मम्मीले सब्जी त पकाउनु हुँदैछ, मैले भात ढुङ्ग्री। म चाहिँ घरमा यो चाहिँ मैले नानीहरूको लुगा धोएको होइन, अनि यो चाहिँ मेरो खाजा हो। यो डाँडामा धोएको छु। अब हाम्रो घरमा धुऊँ भने अलि सेफ छ, अनि त्यही भएर म चाहिँ लुगाहरू नानीको आज चाहिँ यति नै हो। अनि उता घरमा पनि छ अलिकति। अब यो चाहिँ मेरो खाजा, मलाई भोक लाग्यो, अब म खाजा खान्छु। हेलो एभ्रिवान, सेवारो नमस्ते। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। पुरा हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ मेरो पानी, अनि यो चाहिँ मेरो चाउचाउ, अनि यो चाहिँ मेरो ढुङ्ग्री। म चाहिँ घरमा खानासाना पकाएर होइन, सब्जी पकाएर अनि बिहान पनि लुगा धोएको हो। लुगा धोएर अनि म चाहिँ यहाँनिर देमाहरूको डाँडा छ नि त, त्यो डाँडामा चाहिँ लुगा फेरि सुकाउन आएको। अनि यत्तिकै भोक लागेर यो किनी खाएको के मैले। अब घरमा मम्मीले सब्जी त पकाउनु हुँदैछ, मैले भात पकाएर आएँ। अब खानेको टुङ्गो हुँदैन कि, हाम्रो टाइमै मिल्दैन, मलाई छिट्टो भोक लाग्छ है नानीहरूले गर्दा। अनि पर्खिँदा पर्खिँदा म त भोकले गानो उठेर खाइदिने पो अब यसरी। त्यही पनि बाँकी किनेर खाएको हो, अब भनेको बेला हुँदैन है, त्यस्तै त हो नि। मलाई कोही कसैले देख्नु नसके पनि, मलाई वास्ता नगरे पनि मलाई मतलब छैन, तपाईँहरूको साथ र सपोर्टको खाँचो छ, यति भए पुग्छ है हजुर भन्न चाहन्छु है। के गर्नु अब, भिडियो बनायो भने पनि के बनाएको भन्छ के, यस्तै त हो नि। त्यही भएर मलाई दुखी आत्मा हो, दुखी आत्मा। अब खाने हो, चाउचाउ खाँदै बस्ने हो भन्नेले जेसुकै भन्नु मतलबै भएन। भोक लागेर गानो उठेको बेला कहाँ गयो यो शान्ति भन्दै होला। भोक लागेर टुई हुन्छ। कहिले त खाना खानु पर्खिँदा पर्खिँदा कहिले त एक दिनै बज्छ हौ। बिहान भात उब्रेको छ भने पो ए भुटी खाँदा पनि हुन्छ, अहिले त उब्रिँदैन। आफ्नै मान्छेले नबुझ्दाको पीडा यो मनमा कस्तो हुन्छ भन्ने कुरा त भोग्नेलाई मात्रै थाहा हुन्छ साथीहरू। म चाहिँ डाँडामा सिरुघारीमा छु। उनीहरू भनेको पैसावाला हो, म भनेको यस्तोवाला। लास्टमा चाहिँ म मेरो छोराछोरीको लागि मात्रै बाँचेको हो। छोराछोरी छ भनौँ बसौँ, जिन्दगी यत्तिकै बित्ने रहेछ।
अब पछि गएर छोराछोरीले पनि त्यस्तै व्यवहार गर्यो भने त यो मन कति दुख्छ होला। सबैले हेला गरोस्, घृणा गरोस्, वास्ता नगरोस्, मतलब भएन। तर मेरो छोराछोरीले मलाई कहिले पनि हेला नगरोस्, मतलब अब मलाई बुझोस् होइन, त्यही भन्न चाहन्छु। कहिलेकाहीँ यसो मनको कुराहरू भन्न मन लाग्छ, कसलाई भन्नु, कोही पनि छैन। यस्तै हो। आज के को भन्नु मन लाग्छ। खायो भने अलिकति सास आउँछ। उनीहरूलाई खाना ढिलो भयो भने भात पाकेन भन्नु जानेको छ। हामीलाई भोक लाग्यो भने चाहिँ भात खाउन भनौँ भने पनि के को हतार, बुझ्न गाह्रो छ। अहिले त केही भन्दिनँ, जति बेला भोक लाग्छ त्यतिखेर खाने हो। अहिले छोराछोरीलाई लग्यौँ भने छोरी स्कुल गएको छ, छोरो सुतेको छ, खाँदैन। मेरो मनको पीडाहरू त कति छ नि, भन्न पो सक्दिनँ त। यो चाहिँ राख्नु पर्यो है, मात्नु हुन्छ नत्र भए भाँडामै हालेर पर राख्नु पर्यो। के गर्नु सक्दैन। यस्तो सिरुघारीमा म चाहिँ बसेको थिएँ, चाहिँ बेसार हो। अनि यो चाहिँ अरूको लुगाहरू म चाहिँ भुइँमै सुकाइदिन्छु। यस्तो सिरुघारी छ है। अब म हाम्रो पोखरी जान्छु ल साथीहरू, हेरिदिनु है। के तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन? रुगा मार्गी ह्याक्चुङ आउनु खोज्छ, आउँदैन अनि गाह्रो छ। बुढी भइएछ हौ, हाँस्दा पनि चाउरी पर्ने भइयो। यस्तो गरेर अब खाना त खाइयो होइन, ढुङ्ग्री चाउचाउ खाइयो पानीसँग, अलिकति भए पनि सास आउँछ, कस्तो गानो उठ्छ क्या, मलाई गानो उठिरहेछ। अनि साथीहरू, म चाहिँ घरतिर लागेँ होइन, लुगा सुकाउन आएको हो खास चाहिँ, धुन अनि अहिले फेरि मलाई मार्नु होला है, गाह्रो पो छ त बिहे गरिसकेपछि त। अनि अहिलेलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु, बाई भन्न चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनु होला प्लिज, एक लाइक भए पनि गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा रिप्लाई दिनुहोला। तपाईँहरूको कमेन्ट अनि तपाईँहरूको साथ र सपोर्टले मैले यो फेरि पनि भिडियो बनाउन मलाई ऊर्जा मिल्छ। तर के गर्नु, अनि यस्तै छ जिन्दगी भन्न चाहन्छु। अहिलेलाई बाई है त।